साथीहरूमा नमस्कार। नेपाल राष्ट्र बैङ्कले आब 81/82 को मौद्रिक नीति मोनिटरी पोलिसी सार्वजनिक गरेको छ। विशेष गरी लोकसेवा तथा बैङ्किङ लगायतका परीक्षा तयारी गरिरहनुभएका साथीहरूलाई अत्यन्तै उपयोगी हुने भएको मौद्रिक नीति सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। मौद्रिक नीति भनेको के हो? मौद्रिक नीति 81/82 मा रहेको महत्त्वपूर्ण व्यवस्थाहरू के के रहेका छन्? मौद्रिक नीतिले कुन कुन क्षेत्रमा प्रभाव र असर पारेको छ? अघिल्लो वर्ष र हालको वर्षमा के के परिवर्तन र समावेश यथावत भयो लगायतका विविध विषयमा हामी छलफल गर्नेछौँ। सर्वप्रथम त मौद्रिक नीति भनेको के हो, यस सम्बन्धी हामी अलिकति परिचय बनाउँ। मौद्रिक नीति भनेको के हो? समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउन देशको केन्द्रीय बैङ्कले तर्जुमा गर्ने नीति नै मौद्रिक नीति हो। यो मौद्रिक नीति चाहिँ केन्द्रीय बैङ्कले तर्जुमा गर्छ है। मौद्रिक नीतिले मुद्रा प्रदाय, कर्जा र ब्याजदरको व्यवस्थापन मार्फत आर्थिक अस्तित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सिर्जनामा सहयोग पुर्याउने उद्देश्य। आर्थिक वर्ष 81/82 को मौद्रिक नीतिको पृष्ठभूमितर्फ हामी प्रवेश गरौँ, किनभने पृष्ठभूमिमा अत्यन्तै उपयोगी कुराहरू उल्लेख गरिएको हुन्छ। यसर्थ हामी पृष्ठभूमितर्फ प्रवेश गरौँ। नेपाल राष्ट्र बैङ्क ऐन 2058 बमोजिम यस बैङ्कको मुख्य उद्देश्य आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र स्वतन्त्र स्थिति कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरेको सोको व्यवस्थापन गर्ने कार्य चाहिँ गर्दछ। यो भनेको नेपाल राष्ट्र बैङ्कको ऐन 2058 बमोजिम रहेको छ। यो बैङ्कको चाहिँ मुख्य उद्देश्य हो है, जसले चाहिँ आर्थिक स्थायित्व, अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र स्वतन्त्र स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने रहेको छ। यो चाहिँ हाम्रो मुख्य उद्देश्य रहेको छ नेपाल राष्ट्र बैङ्कको है। यस्तै गरी यस बैङ्कले आर्थिक वर्ष 59/60 देखि चाहिँ प्रत्येक वर्ष मौद्रिक नीति जारी गर्दै आएको छ। कहिलेदेखि भनेर सोध्यो भनेदेखि चाहिँ 59/60 देखि चाहिँ प्रत्येक वर्ष मौद्रिक नीति जारी गर्दै आएको छ है। त्यस्तै गरी अघिल्लो वर्ष जारी गरिएका नीतिगत व्यवस्थाको समीक्षा एवं चालु आर्थिक वर्षका लागि प्रस्तावित नीतिहरूको औचित्य र विश्लेषणसहित मौद्रिक नीतिका साथै नियामकिक विदेशी विनिमय भुक्तानी प्रणालीसँग सम्बन्धित नीतिगत व्यवस्थाहरू समावेश गरी आर्थिक वर्ष 81/82 को मौद्रिक नीति चाहिँ तर्जुमा गरेको हुन्छ। मौद्रिक नीति तर्जुमा कसरी गरेको हुन्छ त भन्दाखेरि अघिल्लो वर्ष जारी गरेका नीतिगत व्यवस्थाहरूको समीक्षा एवं चालु आर्थिक वर्षका लागि प्रस्तावित नीतिहरूको औचित्य, हैन, औचित्य भनेको महत्त्व र विश्लेषणसहित मौद्रिक नीतिका साथै नियामक विदेशी विनिमय र भुक्तानी प्रणालीसँग सम्बन्धित नीतिगत व्यवस्थाहरू समावेश गरी चाहिँ आर्थिक वर्ष 81/82 को नीति तर्जुमा गरिएको छ है। यसमा हामी प्रष्ट हुनु पर्यो मित्रहरू। यस्तै गरी अर्थतन्त्रको पछिल्लो अवस्था मिश्रित रहेको छ। आर्थिक वर्ष 80/81 को 11 महिनासम्मको तथ्याङ्क अनुसार मुद्रास्फीति लक्षित सीमाभित्रै रहेको र बाह्य क्षेत्र सबल रहेको छ। बैङ्किङ प्रणालीमा अत्यधिक तरलता रहेको कारण, हैन, बैङ्किङ प्रणालीमा चाहिँ अत्यधिक तरलता रहेको कारण निक्षेप र कर्जाको ब्याजदर घट्दो क्रममा रहेका छन्। अघिल्लो वर्षको तुलनामा कुल गार्हस्थ्य उत्पादनमा सुधार भएको अनुमान छ, तर नेपाल सरकारको खर्च र राजस्व परिचालन भने लक्ष्यभन्दा न्यून हुन गएको छ। त्यस्तै बैङ्क तथा वित्तीय संस्थाको कर्जा विस्तार अनुमान गरेभन्दा कम भइरहेको छ है। अहिले चाहिँ नेपाल सरकारको खर्च र राजस्व परिचालन भने लक्ष्यभन्दा न्यून रहेको छ है। त्यस्तै गरी बैङ्क तथा वित्तीय संस्थाको कर्जा विस्तार अनुमान गरेभन्दा पनि कम रहेको छ भनेर चाहिँ मौद्रिक नीतिले उल्लेख गरेको छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण बुँदा रहेको छ, मौद्रिक नीति तर्जुमा गर्दा नेपाल सरकारको आर्थिक वर्ष 81/82 को बजेटको उद्देश्य, प्राथमिकता र कार्यक्रम, सोह्र योजना र यस बैङ्कको चौथो रणनीति योजना, मौद्रिक नीति सुझाव सहितको सुझाव समितिको राय, एउटा सुझाव समिति पनि रहनेछ, सुझाव समितिको राय र विभिन्न सरकारवालाहरूबाट प्राप्त राय सुझाव समेतलाई ध्यान दिएको हुन्छ है मौद्रिक नीति तर्जुमा गर्दाखेरि चाहिँ।
के केमा ध्यान दिएको हुन्छ त भन्दाखेरि मौद्रिक नीति तर्जुमा गर्दा नेपाल सरकारको आर्थिक वर्ष 81/82 को बजेटको उद्देश्य एउटा भयो, प्राथमिकता कार्यक्रम हैन, सौर्य योजना भयो अर्को, त्यस्तै गरी बैङ्कको चौथो रणनीति हैन, चौथो रणनीति यो रणनीति योजना र मौद्रिक नीति र सुझाव समितिको राय र विभिन्न सरकार वालाहरूबाट प्राप्त राय र सुझाव समेतलाई ध्यान दिएर चाहिँ मौद्रिक नीति तर्जुमा गरेको हुन्छ। त्यस्तै गरी आर्थिक तथा मौद्रिक लक्ष्यहरूको स्थिति के रहेको छ यस सम्बन्धी पनि हामी चर्चा गरौँ है त। आर्थिक वर्ष 80/81 मा मुद्रास्फीति 6.5% को सिमानाभित्र रहने गरी मौद्रिक व्यवस्थापन गरिने नीति लिएको थियो भने 11 महिनासम्मको औसत उपभोक्ता मुद्रास्फीति 5.62% कायम भएको छ है। अनि 2081 जेठ महिनामा वार्षिक बिन्दुगत मुद्रास्फीति 4.17% रहेको छ। आर्थिक वर्ष 2080/81 मा वार्षिक औसत मुद्रास्फीति लक्ष्यभित्र नै रहने देखिएको छ। भनेपछि अब यसमा हामीले जान्नुपर्ने कुरो के छ त भन्दाखेरि आर्थिक वर्ष 80/81 मा मुद्रास्फीति 6.5% को सीमाभित्र रहने गरी मौद्रिक व्यवस्थापन गरिने नीति लिएको थियो भने 11 महिनासम्मको औसत उपभोक्ता मुद्रास्फीति चाहिँ 5.62% कायम भएको छ है। आर्थिक वर्ष 2080/81 को मौद्रिक नीतिले कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्य लिएको थियो अथवा लक्ष्य लिएकोमा 2081 जेठ मसान्त कायम विदेशी विनिमय सञ्चित 12.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ, पर्याप्त छ भनेर चाहिँ उल्लेख गरिएको छ है। भनेपछि आर्थिक वर्ष 2080/81 को मौद्रिक नीतिले कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित गरेर कायम गरेको थियो भने 81 जेठ मसान्तसम्म चाहिँ विदेशी विनिमय सञ्चित चाहिँ 12.6 महिना भनेपछि एक वर्ष 6 दिन 6 महिनाको वस्तु तथा सेवा धान्न चाहिँ पर्याप्त गरेको छ है, एक वर्ष 6 महिना। त्यस्तै गरी आर्थिक वर्ष 2080/81 को मौद्रिक नीतिमा गरिएका नीतिगत व्यवस्थाहरूको कार्यान्वयनको स्थिति के छ त, यो बारे पनि प्रश्न हो। खुल्ला बजार कारोबार मार्फत तरलता व्यवस्थापन गर्दै ब्याजदर करिडोर प्रभावकारी बनाउन नेपाल राष्ट्र बैङ्क खुल्ला बजार कारोबार सम्बन्धी विनियमावली तथा कार्यविधिमा संशोधन गरी कार्यान्वयनमा ल्याएको छ। ब्याजदर करिडोरलाई प्रभावकारी बनाउने रणनीति बमोजिम करिडोरको तल्लो सीमामा स्थायी निक्षेप सुविधा उपलब्ध गराउने व्यवस्था कार्यान्वयनमा आएको छ भनेर उल्लेख गरेको छ। त्यस्तै गरी ठुला कर्जाहरूको अनुगमन, नियमन तथा सुपरिवेषणलाई प्रभावकारी बनाउने, कर्जाको अधिकेन्द्रीकरण कम गर्दै लैजाने, साना तथा मझौला उत्पादनशील कर्जालाई प्राथमिकता दिने र कर्जाको गुणस्तर तथा पहुँच अभिवृद्धि गरी वित्तीय स्थायित्व प्रवर्धन गर्नेतर्फ सहयोग पुग्ने गरी गरिएका नियामकीय व्यवस्थाहरू कार्यान्वयनमा ल्याएका छन् भनेर चाहिँ मौद्रिक नीतिमा गरिएका नीतिगत व्यवस्थाहरूको कार्यान्वयनको स्थिति यस्तो रहेको छ है। अर्को महत्त्वपूर्ण स्थिति के रहेको छ त भन्दा नेपाल लेखामान अनुसार expected credit loss ECL model कार्यान्वयनका लागि NFRS 9 expected credit loss related guidelines 2024 जारी भएको छ भन्ने पनि रहेको छ है। त्यस्तै गरी समष्टिगत आर्थिक स्थिति र परिदृश्य अन्तर्गत अन्तर्राष्ट्रिय आर्थिक स्थिति एवं परिदृश्य के रहेको छ त भन्दाखेरि विश्वको अर्थतन्त्रको वृद्धि दर सन् 2023मा 3.3% रहेकोमा सन् 2024मा 3.2% र सन् 2025मा 3.3% रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको चाहिँ प्रक्षेपण रहेको छ है। अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण के रहेको छ भन्दाखेरि विश्वको अर्थतन्त्रको वृद्धि दर सन् 2023मा 3.3% रहेकोमा 24मा 3.2% है घट्दै गइरहेको छ र सन् 2025मा 3.3% रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण रहेको छ। यसै नेपाल सरकारले बजेट मार्फत आर्थिक वर्ष 81/82मा 6.0% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। कति राखेको छ त भन्दाखेरि आर्थिक वर्ष 81/82मा चाहिँ 6.0% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य चाहिँ नेपाल सरकारले बजेट मार्फत राखिएको छ।
सङ्घ, प्रदेश तथा स्थानीय तहहरूको बजेटमा उल्लेखित खर्च र नीति तथा कार्यक्रमहरू सञ्चालन भएमा आर्थिक गतिविधिहरू चलायमान हुने अपेक्षा गर्न सकिन्छ। यससँगै निजी क्षेत्रको लगानी समेत बढ्न गई लक्षित आर्थिक वृद्धि हासिल हुन सहयोग पुग्ने देखिन्छ भनेर चाहिँ मौद्रिक नीतिमा उल्लेख गरिएको छ। नेपाल विद्युत प्राधिकरण अनुसार आर्थिक वर्ष 80-81 मा 352 मेगावाट थप विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको 352 मेगावाट र आर्थिक वर्ष 81-82 मा चाहिँ 900 मेगावाट विद्युत थप हुने अनुमान गरेको छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको अनुसार हो है। नेपाल सरकारले सन् 2023 देखि 33 सम्मलाई नेपाल भ्रमण दशकको रूपमा मनाउने घोषणा गरेको र आर्थिक वर्ष 81-82 मा 16 लाख पर्यटक भित्राउने लक्ष्यसहित प्रबोधनात्मक कार्यक्रमहरू तयार गरेको भनेर चाहिँ मौद्रिक नीतिमा पनि उल्लेख गरेको छ है। मुद्रास्फीति अर्को महत्त्वपूर्ण बुँदा रहेको छ। मुद्रास्फीति आर्थिक वर्ष 80-81 को पहिलो क्रयमाससम्म मूल्यमा चाप परेको भए तापनि दोस्रो क्रयमासदेखि क्रमिक रूपमा सुधार हुँदै गएको छ। 2081 जेठमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.17% रहेको छ है। 2081 जेठमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.17% रहेको छ। त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण फेरि बुँदा रहेको छ। नेपाल सरकारले आर्थिक वर्ष 81-82 को बजेट वक्तव्यमा मुद्रास्फीति 5.5% को सीमाभित्र रहने अनुमान गरेको छ र केही जोखिम रहे पनि मुद्रास्फीतिका कारकहरूलाई मध्यनजर राख्दा आर्थिक वर्ष 81-82 मा पनि मुद्रास्फीति सोही सीमाभित्रै रहने प्रक्षेपण गरेको छ है। 5.5% चाहिँ बजेट वक्तव्यमा रहने सीमाभित्र रहने अनुमान गरेको छ भने मध्यनजर गर्दै आर्थिक वर्ष 81-82 मा पनि मुद्रास्फीति सोही सीमाभित्रै रहने प्रक्षेपण गरेको छ। महत्त्वपूर्ण बुँदा हो, हजुरहरूले टिपोट गर्न पनि सक्नुहुनेछ है। त्यस्तै गरी बाह्य क्षेत्र रहेको छ। आर्थिक वर्ष 80-81 को 11 महिनामा कुल वस्तु निर्यातमा 3.0%ले कमी आई रु 139 अर्ब र 26 करोड कायम भएको छ भने कुल वस्तु आयातमा 1.8%ले कमी आई रु 14 खर्ब 53 अर्ब 70 करोड कायम भएको छ। फलस्वरूप गत वर्षको तुलनामा व्यापार घाटा 1.7%ले सुधार आई रु 13 खर्ब 14 अर्ब 44 करोड रहन गएको छ। घट्दो ब्याजदर, उपलब्ध तरलता र सरकारको पुँजीगत बजेट विनियोजन र आर्थिक वृद्धिको लक्ष्यलाई दृष्टिगत गर्दा आर्थिक वर्ष 81-82 मा आयातको वृद्धि दर धनात्मक रहेको देखिन्छ। भनेपछि तपाईँको कुल वस्तु आयातमा 1.8%ले कमी आई भनेपछि कुल वस्तु आयातमा चाहिँ कतिले कमी आयो त भन्दाखेरि 1.8ले चाहिँ कमी आएको देखिन्छ है। महत्त्वपूर्ण बुँदा रहेको छ। त्यस्तै गरी आर्थिक वर्ष 80-81 को 11 महिनासम्म विप्रेषण आप्रवाह उल्लेख रूपमा बढेको छ है। यस अवधिमा विप्रेषण आप्रवाह नेपाली रुपियाँमा 19.3% र अमेरिकी डलरमा 17.3%ले वृद्धि भएको छ। नेपाली रुपियाँमा 19.3% र अमेरिकी डलरमा 17.3%ले वृद्धि भएको छ। र आर्थिक वर्ष 80-81 कोमा विप्रेषण आप्रवाहमा भएको वृद्धि र आयातमा आएको सङ्कुचनको कारण शोधान्तर बचत उल्लेख बढ्न गई 11 महिनासम्म कुल विदेशी विनिमय सञ्चित 27.8%ले वृद्धि भई 2081 जेठ मसान्तसम्म रु 19 खर्ब 67 अर्ब 19 करोड पुगेको छ। भनेपछि विनिमय सञ्चित कति प्रतिशतले वृद्धि भएको छ भन्दाखेरि 27.8%ले वृद्धि भएको छ। अब हामी सरकारी वित्ततर्फ जाउँ। आर्थिक वर्ष नेपाल सरकार अर्थ मन्त्रालय महालेख नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 80-81 मा सङ्घीय सरकारको कुल खर्च चाहिँ 0.9%ले घटेको छ है। भनेपछि सङ्घीय सरकारको खर्च 0.9%ले घटेको छ भने राजस्व परिचालन चाहिँ 10.6%ले बढेको छ। भनेपछि कुल खर्च सरकारको 0.9%ले घटेको छ सङ्घीय सरकारको भने राजस्व परिचालनमा चाहिँ 10.6%ले बढेको छ है। महत्त्वपूर्ण कुरा रहेको छ मित्रहरू, यसमा पनि अलिकति ध्यान दिनुहोला। त्यस्तै गरी आर्थिक वर्ष 80-81 मा भएको कुल खर्चमा चालु खर्चको अंश 67.61%, पुँजीगत खर्चको अंश 13.61% र वित्तीय व्यवस्था अन्तर्गतको खर्च 18.78% रहेको भनेर मौद्रिक नीतिमा उल्लेख गरिएको छ है। अर्को महत्त्वपूर्ण बुँदा रहेको छ मौद्रिक तथा वित्तीय क्षेत्र। वार्षिक बिन्दुगत आधारमा 2081 जेठ मसान्तमा विस्तृत मुद्रा प्रदाय 12.7% वृद्धि भएको छ। कतिले भन्दाखेरि मुद्रा प्रदाय चाहिँ 12.7%ले जेठ मसान्तसम्म भने अघिल्लो वर्षको जेठ मसान्तसम्म यस्तो मुद्रा प्रदाय 10.8%ले वृद्धि भएको थियो। आन्तरिक कर्जा विस्तार न्यून भए तापनि कुल वैदेशिक सम्पत्ति उल्लेख बढेको कारण आर्थिक वर्ष 80-81 मा विस्तृत मुद्रा प्रदायमा विस्तार भएको छ है। भनेपछि वार्षिक बिन्दुगत आधारमा 2081 जेठ मसान्तसम्म विस्तृत मुद्रा प्रदाय 12.7% वृद्धि भएको थियो भने अघिल्लो वर्षको जेठ मसान्तसम्म मुद्रा प्रदाय 10.8%ले वृद्धि भएको छ। त्यस्तै गरी मौद्रिक नीतिको कार्यदिशाको वस्तुस्थिति र चुनौती के रहेको छ त है? अर्थतन्त्रमा मुद्रास्फीति लक्षित सीमाभित्र आएको र बाह्य क्षेत्र सुधार भई विदेशी विनिमय सञ्चित उल्लेखनीय बढेको, विदेशी विनिमय सञ्चित चाहिँ उल्लेखनीय बढेको छ है र ब्याजदर उल्लेखनीय घटेको छ अवस्था छ। बैंक तथा वित्तीय संस्थाहरूसँग लगानी योग्य साधन बढ्दै गए पनि कर्जा विस्तार अपेक्षित रूपमा बढ्न सकेको छैन। कर्जाको ब्याजदर कम भएको अवस्थामा समेत आन्तरिक मागमा उल्लेख सुधार हुन नसकेको स्थितिमा मौद्रिक नीति मार्फत मात्र कर्जाको माग सुधार गर्न कठिन हुने छ भनेर चाहिँ उल्लेख गरेको छ है। मौद्रिक नीतिको संरचना र लक्ष्य के रहेको छ, यो अत्यन्तै महत्त्वपूर्ण बुँदाहरू रहेका छन्। हामीले यसमा अलिकति मध्यनजर गरौँ मित्रहरू। नेपाली रुपियाँको भारतीय रुपियाँसँगको स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अङ्कुशको रूपमा यथावत राखिएको छ। मुद्रास्फीतिलाई 5.5% को हाराहारीमा राख्ने गरी मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। चाहिँ 5.0% है। मौद्रिक स्फीतिलाई चाहिँ 5.0%मा मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिनेछ भन्ने उल्लेख गरेको छ। कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गरी मौद्रिक नीतिको लक्ष्य राखेको छ है। महत्त्वपूर्ण बुँदा रहेको छ। फेरि मैले रिपिट गरेँ, कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीति लक्ष्य रहेको छ। अर्को लक्ष्य भनेको भारित औसत अन्तर बैङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा यथावत राख्दै स्वचालित र नियममा आधारित खुला बजार कारोबार सञ्चालन मार्फत यसलाई नीतिगत तर्कीय हाराहारीमा कायम गरिनेछ भनेर मौद्रिक नीतिको संरचना र लक्ष्य रहेको छ है। त्यस्तै गरी अर्को महत्त्वपूर्ण विषय रहेको छ निर्माण व्यवसायसँग सम्बन्धित रहेको छ है। निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनाका लागि दाय बमोजिमको व्यवस्था गरिनेछ भनेर उल्लेख गरेको छ। निर्माण व्यवसायहरूलाई प्रवाह भएको कर्जाको सामावाज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने, निर्माण व्यवसायहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मका लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा समावेश नगर्ने भनेर पनि उल्लेख गरेको छ। त्यस्तै गरी जोइन्ट भेन्चर जेबीमा संलग्न कुनै पनि जेबी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेबी पार्टनरको बैङ्किङ काम कारबाहीमा असर नपर्ने व्यवस्था मिलाइनेछ। नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा बैङ्क तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था मिलाइएको छ भनेर चाहिँ उल्लेख गरेको छ है। त्यस्तै गरी अर्को महत्त्वपूर्ण बुँदा रहेको छ सम्पत्ति सुदृढीकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारणको लागि गरिएका व्यवस्थाहरूलाई थप प्रभावकारी बनाउन अधिक जोखिम रहेका विभिन्न क्षेत्रका सूचक संस्थाहरूलाई चाहिँ गोएमएल प्रणालीमा आबद्ध गरिनेछ भनेर चाहिँ लेखिएको छ है। म एकचोटि फेरि रिपिट गर्न चाहे, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारणको लागि गरिएका व्यवस्थालाई थप प्रभावकारी बनाउन अधिक जोखिम रहेका विभिन्न क्षेत्रका सूचक संस्थाहरूलाई गोएमएल होइन GOAML गोएमएल प्रणालीमा आबद्ध गरिनेछ भनेर उल्लेख गरेको छ है। त्यस्तै गरी बचत तथा ऋण सहकारी संस्थाको नियमन तथा सुपरिवेक्षणका लागि छुट्टै संयन्त्रको निर्माणका लागि आवश्यक कानुन बनाउन नेपाल सरकारसँग समन्वय गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूको 2081 असार मसान्तसम्मको अवधिमा बाँकीको ब्याज 2081 साउन मसान्तसम्ममा प्राप्त भएका विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 80-81 को आम्दानी बाँध्न पाउने व्यवस्था गरिनेछ भनेर उल्लेख गरिएको छ। नेपाल सरकारको 2080-81 को वक्तव्यमा उल्लेखित कृषि उपजको धितोमा समेत सहज रूपमा कर्जा प्रवाह हुने व्यवस्था मिलाइनेछ भनेको छ है। भनेपछि कृषि उपजको धितोमा समेत सहज रूपमा कर्जा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। नेपाल सरकारको 81-82 को बजेट वक्तव्यमा उल्लेख भएअनुसार वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिहरूलाई बैङ्क खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था गरेको छ है। यो चाहिँ बिना धितो चाहिँ ऋण उपलब्ध गराउने व्यवस्था समेत उल्लेख गरेको छ। लघुवित्त सम्बन्धी पनि व्यवस्था गरेको छ। लघुवित्त वित्तीय संस्था तथा तिनका शाखाहरू बीचको मर्जर तथा प्राप्तिलाई प्रोत्साहित गरिनेछ। लघु वित्तीय संस्थाहरूको कर्जामा लिने ब्याजदर तथा सेवा शुल्क सम्बन्धी नियामकीय व्यवस्थामा समसामयिक पुनरावलोकन गरिनेछ। परिस्थितिवश ऋण तिर्न नसकेका लघु वित्तका ग्राहकहरूलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा पुनर्तालिकाकरण गर्न सक्ने व्यवस्था गरिएको छ भनेर पनि मौद्रिक नीतिमा उल्लेख गरेको छ है। त्यस्तै गरी मौद्रिक नीतिको अन्तमा के उल्लेख गरेको छ भन्दाखेरि यस मौद्रिक नीतिको कार्यान्वयनबाट मूल्य तथा बाह्य क्षेत्र स्थिरता र वित्तीय स्थायित्व कायम भई समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय मध्यस्थता प्रभावकारी हुने, वित्तीय समावेशीकरण बढ्ने, भुक्तानी प्रणाली थप आधुनिक, सुरक्षित र भरपर्दो हुने तथा नेपाल सरकारले लिएको आर्थिक लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरेको छ भनेर चाहिँ उल्लेख गरेको छ। त्यसै गरी अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा महत्त्वपूर्ण प्रश्न राखेको छु, कृपया यस प्रश्नको सही जवाब भिडियोको तल कमेन्ट गर्नुहोला। राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिले अब 81/82 मुद्रास्फीति कति प्रतिशत सीमाभित्र रहने प्रक्षेपण गरेको छ? Option A 5%, option B 5.5%, option C 10%, option D 10.5%। यस प्रश्नको सही कमेन्ट भिडियोको तल कमेन्ट गर्नुहोला। हस्त।